आज चाहिँ मैले कुखुराको मासु पकाउन लागेको छु। हामीसँग छ मासु, जिरा र धनियाँ पिसेको, अनि यो छ लसुन पिसेको, यो चाहिँ लसुनको पात पिसेको, अनि यो चाहिँ अदुवा, अनि कराई बसालिराखेको छु मैले यहाँ। अब हामी पकाउँछु, मेरो स्टाइलले पकाउनु छु हामीले। अब कराई तातिसक्यो, तेल हाल्ने अब मासु भुट्नको लागि। हामीले तेल खरिसक्यो। तेलमा चाहिँ मैले पहिला मासुलाई भुट्छु रातो गरेर, बल्ल चाहिँ प्याजहरू हाल्छु मैले। पहिला चाहिँ अब मासु अब यसलाई चाहिँ यस्तो रातो हुने भुट्ने, अनि अब रातो भएपछि देखाउँछु ल भुटेपछि। हाम्रो मासु पाकेर रातो भइसक्यो। अब यसमा बल्ल प्याजहरू हाल्ने। प्याजलाई भुट्ने। अब फेरि अब चाहिँ हामीले मसला, लसुन पिसेको मैले, यो चाहिँ अदुवा नि यो लसुन पात। म चाहिँ यहाँ माथि बसेको छु। यताबाट उज्यालो देख्दो रहेछ, यताबाट कस्तो अँध्यारो आउँदो रहेछ। यताबाट त बल्ल उज्यालो देख्दो रहेछ। ए के हाल्छु र नुन बेसार, अब हाल्नु त बेसार हाल्छु म। म चाहिँ यहाँ माथि बसेको छु ल गाइस। गर्मीको लागि कस्तो चिसो भयो बल्ल यहाँ। अँ नुन हालेको छैन। खुर्सानी त मसलामा पिसेको थिएँ मैले,
अलिअलि मसला पनि हाल्ने।
धुलो मसला। अँ अलिकति।
त्यो चाहिँ करेन्ट मसला।
ए अँ कस्तो मिठो बास्ना हुन्छ त्यो। अब पाकिसकेपछि देखाउँछु ल, रेडी भएपछि। त्यो बरो त हाम्रो मासु पनि रेडी भयो। अनि आज हामीसँग छ यो सिमीको दाल।
जुम्लाको सिमीको दाल यस्तो यो। यो चाहिँ लोकल चामलको भात हो कि गिलो गिलो हुन्छ नि, टमाटर मिठो लाग्छ, स्वादै फरक हुन्छ। कति यति खानुहुन्छ? हँ, बोल न, के लाग्यो जस्तो हुन्छ र तपाईँलाई थियो है, यो चाहिँ मलाई। यति खानु है, अहिले मम्मीले थपिदिनुहुन्छ। हेलो हाई सबैजनालाई नमस्ते, हजुरहरूलाई स्वागत छ हाम्रो मुकबाङ च्यानलमा। आज हामी धेरै दिनपछि मुकबाङ च्यानल लिएर आएको, मुकबाङ च्यानल खाना लिएर आएको छौँ। अनि माखा लागिरहेको छ है ल। अनि हामीसँग छ लोकल चामलको भात, सिमीको दाल, अगाडि भिडियोमा देखिसक्नुहुन्छ मैले भनिसकेको, दही छ हामीसँग साथमा। अनि हामीसँग छ कुखुराको मासु, सलाद छ, डल्ले छ, अनि जोनको अब त्यही नै भयो है, मेरो जे छ जोनको त्यही छ। अनि साथमा छ पानी। हामी ढिलो नगरेर अब हामी खान्छौँ। स्टार्ट पानीबाट खाऊँ। कस्तो माखा लाग्छ कि फेरि नि तराईतिर। यो चाहिँ सिमीको दाल है, यस्तो यो गेडागुडीबाट हामी चाहिँ खान्छौँ। भोल्दै त भित्र बसेर खाने, बाहिर खाएको क्या हामीले। मिठो होइन सिमी दाल त मलाई कति पछि खाएको। पकाएको भिडियो नै हालेको छु मैले अलिअलि मम्मीले। अब टमाटरको अचार लिनु बिर्सेको मम्मी। म अचार लिएर आउँछु ल, तिमी खाँदै भने हेर्दै खानु फेरि। टमाटरको अचार लिनु बिर्सेँ कि मलाई फेरि अचार भएन त मिठो लाग्दैन नि। कहाँ राख्नु? यहाँ। यो चाहिँ अघि पिसेको नि त म सिलौटामा, यही लिन बिर्सेँ मैले। कस्तो मिठो रहेछ। अचारमा नुन नलागेको र बाख्रा नि म डल्लै खान्छु ल। यो चामलको भात नै कस्तो मिठो नि है, लोकल चामलको।
यसो चाहिँ नुनसँग घोटेर लेग पिस रहेछ झन्। सानो लेग पिस, ग्रेभी पनि छ न, मासुको ग्रेभी रहेछ। कस्तो मिठो भयो मलाई त। हामी चाहिँ अहिले सबभन्दा गर्मी हुने ठाउँमा छौँ है, नेपाल कोहलपुरमा। नेपालगञ्ज नि कस्तो पोलेछ यहाँ माथि। अहिले हामी टिनको तल छ नि त बाहिर, यस्तो खाले। दही पनि छ है। दादा पिउनु न। मासुको ग्रेभीसँग आयो। मिठो लाग्यो खाना? भयो सबै। दही पनि खाने? पुग्यो मम्मी, पुग्यो। भ्याएन त। कस्तो मिठो सिमीको दाल है।
मिठो हुन्छ अलि खानु न, कति खायो?
भयो, एक वर्षपछि खाएको म चाहिँ सिमी चाहिँ।
रेड किडनी होइन?
अर्को राजमा पनि भन्छ तर यो सिमी हो क्या, जुम्लाको नि हो। कहिले आउनु त घर? ससेज खाने क्या हामी दिउँसो।
ए
अँ।
के अरे एकछिन।
मोटरसाइकल चलाउन जाने मुखो दुईजना जाने मुखो को काममा जाने मुखो।
हामीले खाना पनि खाइसक्यो चिल्ले पारेर है। चपाउँदै हुनुहुन्छ त। र फेरि हामी हजुरहरूसँग फेरि अर्को भिडियोमा भेट्नेछौँ। हजुर सबैजनालाई बाई भन्ने क्या हात, बाई बाई।